ॐ गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुः भवभयहरं सर्वलोकैकनाथं। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। हरि ओम। श्री स्वस्थानी परमेश्वरी देवे नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्।
नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। ओम जय श्रीमन्नारायण। ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। श्रद्धालु भक्तवृन्द, हामीलाई चतुर्व्यूह फाउन्डेसनको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपालबाट हेर्दै हुनुहुन्छ। हामीलाई माया गर्नुभएकै छ, अझ धेरै माया गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। साथै हाम्रो अष्टनारायण मिडिया, जसबाट हामीले हजुरले निष्पक्ष सत्य तथ्य समाचार, विभिन्न प्रकारका सिरियलहरू लगायत पनि हेर्न सक्नुहुन्छ। हाम्रो अष्टनारायण मिडियालाई पनि धेरैभन्दा धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै अब आजको स्वस्थानी परमेश्वरीको यस 31औं अध्याय, जहाँ हामीले हाम्रो स्कन्द पुराणको यस केदारखण्डको माघ महात्म्यको यस स्वस्थानी परमेश्वरीको व्रतलाई वैदिक, वैज्ञानिक, सामाजिक, सांस्कृतिक, नैतिक रूपमा विश्लेषण गर्दै आइरहेका छौँ। यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्। स्वस्थानी परमेश्वरी देवीको जय हो। अथ 31औं अध्याय पवित्र उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी विभिन्न प्रकारले त्यहाँ चन्द्रावतीले आफ्नो पूर्व प्रसङ्ग, आफूले भोगेको दुःख, आफूले स्वस्थानी परमेश्वरको व्रतले प्राप्त गरेको फल लगायतको बारेमा यहाँ वर्णन गर्दछिन्। तत्पश्चात अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको, पार्वतीको, सप्त ऋषिको कृपा थियो। स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनैले राजमाता बनाएको हुन सक्छ। यसरी यहाँ विभिन्न प्रकारले यहाँ सुलोचनाको पूर्वजन्मको अधुरो तपस्या थियो होला। यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली। काञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। उसको पुण्य फलबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक अरू कुनै जनताले प्रत्यक्ष देख्न पाएनन्। यसरी विभिन्न प्रकारले यहाँ सुलोचनाको, काञ्चन मालिनीको लगायतको प्रसङ्गहरू यहाँ वर्णन गरिएको छ। यसरी विभिन्न तरिकाले यहाँ वर्णन गरिएको छ। र गोमाले पनि आफ्ना पूर्वजन्मको बारेमा, आफूले गरेका कर्मको बारेमा 7 वर्षको उमेरदेखि नै दुःख पाएर विभिन्न प्रकारले दुःख भोग गरेको लगायत प्रसङ्गको बारेमा उनले बताउँछिन्। यसरी विभिन्न तरिकाले यहाँ चाहिँ गोमाले आफूले नवराज छोरो जन्माएको, शिव शर्मासँग बिहे भएको, श्रीमानसँग छुटेको अनि नवराज छोरोको लागि उनले व्रत बसेको, स्वस्थानी परमेश्वरीको उपासना गरेको, सन्तान राजा भएको लगायतको विभिन्न प्रसङ्गहरू उहाँले गर्नुहुन्छ। श्रेष्ठ मनुष्यहरूले माघमा व्रत बसेर माघ स्नान गर्नको लागि केही नियमको पालन गर्नुपर्छ। धेरै फल पाउनको लागि बुद्धिमानले कतिपय खानेकुरा पनि छोड्नुपर्छ। यहाँ विभिन्न प्रकारले भुइँमा सुत्ने गर्नुपर्छ, तिल मिलाएको घिउको हवन गर्नुपर्छ। सनातन वासुदेव उनी भगवान नारायणलाई तिनै काल यानि प्रातः, मध्याह्न, सायं कालमा पूजा गर्नुपर्छ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान गर्नुपर्छ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कुमकुम, केसर, घिउ, तेल, डसना, सिरक, गलैचा, पर्दा र अन्न यी सबै वस्तु पनि दान गर्नुपर्छ भनेर विभिन्न तरिकाले यहाँ बताउनु भएको छ। भगवान नारायणको ध्यान गर्नुपर्छ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान भने अनुसारको फल प्रदान गरिबक्सोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउनुपर्छ। एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नुपर्छ। नजिक पुण्ड जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर राखी वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। यसरी स्नानादि कर्महरू विभिन्न प्रकारका कर्मका विधिहरू यहाँ बताइएको छ। यसरी यहाँ पवित्रालाई पनि यो प्रसङ्गहरू बताइएको छ। के गर्ने, के नगर्ने, कस्तो कर्म गर्ने, यसरी यहाँ वर्णन गरिएको छ। अब यहाँ यस्ता प्रकारले जो जो मनुष्यहरू पञ्चरात्र व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रतिवर्ष त्रिवेणीमा तीनवटा नदीको सङ्गममा, तीनवटा नदी हेर्नुहोस् है, ब्रह्मा, विष्णु र महेश्वरको स्वरूप भएको, श्री महाकाली, महालक्ष्मी र महासरस्वतीको स्वरूप भएको, सत्व, रज र तमोगुण तीनवटाको गुणयुक्त भएको, विज्ञानले भन्ने इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन ती यो जुन म्याग्नेटिक यी गुणहरूको सम्मिश्रण भएको भूतकाल, वर्तमानकाल र भविष्यतकाल यी तिनै कालको सम्मिश्रण भएको, बिहान, दिवा र सन्ध्या यी तिनैवटा काललाई युक्त भएको, यी सबै कुराको फल प्राप्त गर्नको लागि, ऊर्जा प्राप्त गर्नको लागि, क्युमुलेटिभ एनर्जी, सञ्चित ऊर्जा प्राप्त गर्नको लागि त्रिवेणी अर्थात् तीनवटा नदीको सङ्गममा मकर स्नान गर्नुपर्दछ। तिनको पुण्य फल त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्न सक्दैन भनेर यहाँ अगस्त्य मुनिले भन्नुहुन्छ। अर्थात् पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरूमा अनि दुईने गाई दान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गरी भन्ने ठान्ने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको पूजा व्रत गर्ला, जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसले व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्धाई भन्ने ठान्ने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ। ब्राह्मण भनेको फेरि जातको होइन, हेर्नुहोस्, कर्मको ब्राह्मण। जस्तो चार खुट्टेमा गाई श्रेष्ठ हुन्छ गौमाता, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यसै गरेर महिनामा चान्द्र र सौर दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परिवारदेखि माघ शुक्ल पूर्णिमासम्मका तिथिहरूलाई चान्द्र माघ महिना भन्छन् र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भन्दछन्। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर देवघाट, नेपालको देवघाट चितवन जिल्लामा पर्ने देवघाटमा गएर त्रिवेणीमा स्नान गर्दैन, विशेष गरी कुम्भयोग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, त्यस्ता तीजन निश्चय नै जन्मघाती हुन्छन् भनेर भनिएको छ। त्यस्ता नरनारी र प्रतिवर्ष श्री स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू, नरनारीहरू शरीर छोडे पछाडि 84 लाख कष्टकारक योनिहरूमा जन्मिँदै मर्दै गर्दै जन्मनु मर्नुपर्ने फेरोमा भड्किरहन्छन्। बिहान उठ्यो, शौचादि कर्म गर्यो, खाना खायो, अफिस गयो, बेलुका आयो, सुत्यो, फेरि भोलिपल्ट त्यसै गर्यो त्यसै गर्यो, गर्दा गर्दै गर्दा गर्दै मान्छेले यो माया जालले शरीर त्याग गरे जस्तै गरेर आफ्नो शरीरको उमेरको भगवान प्रतिको दायित्वको ज्ञानको महत्त्व नबुझे जस्तै गरेर मान्छे जन्म मृत्यु पुनरपि जन्मम पुनरपि मरणमको चक्रमा परिरहन्छ। त्यसकारण हे अगस्त्य मुनि, लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्ममा त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूले पञ्चरात्र, पञ्चरात्र हेर्नुहोस् है, पाँचवटा रात, पृथ्वी जल तेज वायु र आकाशले बनेको हाम्रो शरीर पाँचवटा औँला हुन्छ प्रायः हेर्नुहोस् त, पञ्चतत्व। त्यसले गर्दा यो पञ्चको अत्यन्त महत्त्व रहेको छ। त्यसरी पञ्चरात्र व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्ने गर्नुपर्छ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीहरूमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्रा र सुमेधाले जस्तै गरेर श्री स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछन्। त्यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर शरीर छोडे पछाडि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनी भुवनले स्तुति गरिने भगवान नारायणको धाममा वैकुण्ठमा अवश्य जान प्राप्त गर्नेछन्। यसरी यहाँ पवित्राको, काञ्चन मालिनीको, सुमित्रा लगायतको प्रसङ्ग यहाँ वर्णन गरिएको छ। श्रद्धालु भक्तवृन्द, आजको यस अन्तिम अध्यायमा हामीले बुझ्नुपर्ने स्वस्थानी श्री भनेको लक्ष्मी, समृद्धि, भौतिक समृद्धि, आध्यात्मिक समृद्धि, धनको समृद्धि, इज्जतको समृद्धि, शरीरको समृद्धि, निरोगिताको समृद्धि, ज्ञानको समृद्धि, चेतनाको समृद्धि, अहंकार मुक्तको समृद्धि, ज्ञानयुक्तको समृद्धि। यसरी समृद्धि श्री स्वस्थानी, स्व भनेको आफैमा आफ्नो स्थान, आफ्नो शरीर शुद्ध बनाउने, मन शुद्ध बनाउने, परिवार शुद्ध बनाउने, समाज शुद्ध बनाउने, राष्ट्र शुद्ध बनाउने, विश्व शुद्ध बनाउने, वसुधैव कुटुम्बकम बनाउने। यसरी स्वस्थानी परमेश्वरी भन्नाले हामीभित्र रहेको ऊर्जा, तागत, क्षमता, दक्षता, गुण, विवेकी चेतना, यसलाई स्वस्थानी परमेश्वरी माताको अंशको रूपमा लिन सकिन्छ। यसरी यहाँ विभिन्न प्रसङ्गहरू आए र हामीले सबैभन्दा पहिला हाम्रो काठमाडौँमा म पूजा विशेष गरिन्छ। यो म पूजा भनेको आत्मपूजा हो अथवा आफ्नै पूजा हो, आफैलाई चिन्ने पूजा हो, आफ्नो ज्ञानको चेतना, आफ्नो ज्ञानलाई चिन्ने, आफ्नो उमेरलाई चिन्ने, मानिस भएर जन्मेको महत्त्वलाई चिन्ने, मान्छे भएर जन्मे पछाडि गर्ने कर्तव्यलाई चिन्ने, मान्छेको दायित्वलाई चिन्ने। मान्छे हेर्नुहोस् त, म अलि भर्खरै हाँस्नु, अलि भर्खरै रुनु भनेको हाम्रो शरीरमा त्यो केमिकलको रियाक्सन जस्तै हो।
त्यसले गर्दा त्यो केमिकल भनेको आउने अन्तबाट होइन, यही मस्तिष्कबाट आउँछ, त्यही ज्ञानबाट आउँछ, त्यही चेतनाबाट आउँछ। त्यही चेतनाको लागि उनी स्वस्थानी परमेश्वरी देवी, उनी महादेव अर्थात् भोले बाबा देवता, Adiyogi, founder of yoga and meditation, योग ध्यान र साधनाका प्रतिमूर्ति, शिरमा गङ्गा धारण गर्ने, चन्द्रमा धारण गर्ने, तेस्रो नेत्रमा अग्निलाई धारण गर्ने, नाकको माला लगाउने, बाघको छाला लगाउने, सधैँ ध्यान गर्ने, निष्कण्टक ध्यान, योग र साधना गर्ने। ध्यानले नै शक्ति प्राप्त हुन्छ, शक्तिले ऊर्जा प्राप्त हुन्छ, त्यो ऊर्जाले अहङ्कार आउँदैन, घमण्ड आउँदैन भन्ने चेतना हो। उनी भगवान नारायणको पूजा गर्ने, नार अर्थात् जल, ऐन अर्थात् त्यो माथि बस्ने। नारायण लक्ष्मीका पति भएर पनि, भगवान भोले बाबाका गुरु भएर पनि, अलग अलग युगमा अलग अलग अवतार धारण गर्न सक्ने भएर पनि भगवानमा कुनै अहङ्कार छैन। सधैँभरि प्रकृति प्राणीको समृद्धिमा भगवानले आफूलाई समाहित गरिबक्सेको छ। हो, यो नारायणको पूजा गर्ने, उनी महादेवको पूजा गर्ने, उनी स्वस्थानीको पूजा गर्ने, अर्थात् आफ्नै पूजा गर्ने, शक्तिको पूजा गर्ने, ऊर्जाको पूजा गर्ने दिव्य सन्देश नै श्री स्वस्थानी परमेश्वरीको व्रत कथाको, यस स्कन्द पुराणको केदारखण्डको माघ महात्म्यको कुमार अगस्त्य संवादको विशेष प्रसङ्ग भएको कुरा वर्णन गर्न चाहन्छु। यो स्वस्थानी परमेश्वरीको यो उपाख्यान गएको यो जुन पुस्तक रहेको छ, यसलाई हामीले गलत रूपमा पनि बुझ्ने गरेका छौँ। आजबाट हामीले जानेर नजानेर यहाँहरूलाई हाम्रा ज्ञानहरू बाँड्दै आइरहेका छौँ। हामी हाम्रो शास्त्रलाई अत्यन्त वैज्ञानिक रूपमा बताउन गइरहेका छौँ। कुनै पनि कुरा अलिकति सुन्यो भने त्यो कुरा अपूर्ण हुन्छ, अपूर्ण भए पछाडि त्यसको पूर्ण अर्थ आउँदैन। त्यही भएर पूर्ण अर्थ प्राप्त गर्नको लागि हामीले गरेका जुन कर्महरू छन् ती कर्महरूको पूर्ण फल प्राप्त गर्नको लागि पुरै सुन्नुपर्छ। त्यही भएर स्वस्थानी परमेश्वरीको भनेको हामीले पूर्ण रूपमा ज्ञान लियौँ भने मात्रै स्वस्थानीको महत्त्व बुझिन्छ। स्वस्थानी परमेश्वरीको उपासना भनेको हाम्रो ज्ञानको उपासना हो, हाम्रो चेतनाको उपासना हो, मानव भएर जन्मिनुको कर्तव्य बोध गर्नु हो भन्ने कुरा विशेष गरेर यहाँ बुझ्नुपर्छ। उनी स्वस्थानी परमेश्वरीको सबैमा अनुकम्पा रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथां पवित्र पुण्यफल प्राप्तिर्नाम एकत्रिंशोऽध्याय। हरि ओम तत्सत्। अन्त्यमा परमात्माको ध्यान। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमा दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गाः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ अच्युताय नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। श्रद्धालु भक्तवृन्द, स्वस्थानी परमेश्वरी देवी परमात्मा परब्रह्म उनी पनि पूर्ण, हजुर पनि पूर्ण, म पनि पूर्ण, चराचर जगत पूर्ण, ब्रह्माण्ड पूर्ण, सबैले त्यो पूर्ण परब्रह्म परमात्माको ध्यान गरौँ। सबैको जय होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत।